आगामी आर्थिक वर्षका लागि युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 71 करोड 27 लाख रुपैयाँ बजेट सिलिङ तोकेको छ। पूर्वाधारतर्फ 2 अर्ब 2 करोड 19 लाख तथा प्रतियोगितातर्फ 1 अर्ब 69 करोड 8 लाख छ। चालु आर्थिक वर्षमा खेलकुदले 3 अर्ब 50 करोड 48 लाख रुपैयाँ बजेट पाएको थियो। यो आर्थिक वर्ष 2080-81 को भन्दा 62 करोड 9 लाख रुपैयाँ बढी हो। चालु आर्थिक वर्षमै धेरै महत्वपूर्ण कार्यक्रमहरू कार्यान्वयन हुन नसकेकाले आउने वर्ष कार्यान्वयनको आधार भए राम्रो हुने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ बताउँछन्। नीति तथा कार्यक्रममा नेपाली खेलकुद क्षेत्रले पाउनुपर्ने स्थान नपाएको उनको तर्क छ।
लामो समयदेखि मैले प्रयास गरिराखेको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, निजी क्षेत्रको जुन सामाजिक उत्तरदायित्व जुन छ त्यो फन्डबाट चाहिँ खेलकुदमा लगानी गर्ने एउटा वातावरण बस होस् भन्ने कुरालाई मैले निकै कडाइका साथ, निकै जोडदारका साथ अगाडि बढाइराखेको थिएँ। त्यो कुरालाई समेटेको छ, त्यो भने स्वागतयोग्य छ। समग्रमा नीति तथा कार्यक्रममा नेपाली खेलकुद क्षेत्रले जति योभन्दा बढी स्पेस पाउनु पर्ने नै थियो, त्यो अलिकति पर्याप्त हुन सकेन भन्ने हो।
आगामी आर्थिक वर्ष तीनवटा फरक ठूला प्रतियोगिताहरू हुँदैछन्, त्यसैले पनि बजेट राम्रै विनियोजन हुनुपर्नेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता, एसियन गेम्स र दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता। WCL मा पनि नेपाललाई उत्कृष्ट नतिजा निकाल्न पर्नेछ भने नेपाल प्रिमियर लिगलाई निरन्तरता दिनुपर्नेछ। त्यसका लागि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको काम अझैसम्म सकिएको छैन। बजेट सिलिङ तोकिए अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन सकिए पनि नेपालमै ठूल्ठूला प्रतियोगिताहरू आयोजना गर्न सम्भव नभएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाइ छ। उनले भने,
अन्तर्राष्ट्रिय मान्छेहरू बोलाएर अन्तर्राष्ट्रिय मान्छेहरू गएर खेल्ने 12 महिना हाम्रो क्याम्पमा राखेर त्यो हामी सक्दैनौँ। सिलेक्सन गरेर 24 आवर खान बस्न दिएर त्यसरी बनाएको होइन यो बजेट। त्यस्तो कार्यक्रमहरू भयो भने धेरै प्रतियोगिताहरू गर्ने बजेट पनि हुँदैन हामीले, होइन। जुन अहिले लास्ट इयर चलेको कार्यक्रमहरू छ त्यो कार्यक्रमको अनुसार त्योभन्दा बढी प्रतियोगिता गर्नलाई केही बजेटहरू हामी राखेका छौँ। सङ्घहरूको बजेट पहिलेभन्दा हामी बढाएका छौँ। अब यो बजेटले सोचे अनुसारको कार्यक्रमहरू हुँदैन। कार्यक्रम गर्नुभन्दा पनि सबैभन्दा चिन्ता हाम्रो पुँजीगत बजेट। अरू अन्तर्राष्ट्रिय गेमहरू भएको जस्तै फुटबल हुन्छ, भलिबल हुन्छ, क्रिकेट हुन्छ, त्यसको लागि केही रकम छुट्याएको छौँ, होइन। त सोचे अनुसारको त छैन।
नीति तथा कार्यक्रममा अटाएका विषय नयाँ र सर्वथा पहिलो पटक आएका होइनन्। बजेटमा अटाउने तर कार्यान्वयन नहुने अनेकन कार्यक्रमहरू छन्। यस्तो जटिल समस्याका कारण खेलाडी तथा खेलकर्मीहरूमा उत्साह घट्दै गएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष तथा राष्ट्रिय टिम तयारीका उपनिर्देशक दीपक श्रेष्ठले बताए।
यस्ता खालका कुराहरू पहिले पनि नीति तथा कार्यक्रममा नआएको होइन, आएको पनि हो। बजेटमा समायोजन गर्ने भन्ने खालको कुराहरू आइराख्दाखेरि पहिला पहिला हामी धेरै नै उत्साहित भएका, तथापि यो कार्यान्वयनको पाटोमा एकदमै जटिलता आएको देखिन्छ। त्यो कारणले गर्दाखेरि पछिल्लो समय अगाडि जुन खालको नीति तथा कार्यक्रममा आएका कुराहरू चाहिँ पछिल्लो कार्यान्वयनमा नआएपछि हामी खेलाडी र खेलकर्मीहरू त्यति उत्साहित चाहिँ नि हुनलाई विश्वासिलो आधार चाहिँ नि हामीले भएको पाएको छैन। तथापि अहिलेको जुन खालको एउटा कुराहरू आएको छ, निजी क्षेत्रलाई पनि समावेश गर्ने, सँगसँगै लैजाने, चाहे त्यो भौतिक पूर्वाधारका हिसाबमा होस् या चाहिँ नि उहाँहरू जुन खालको एउटा सामाजिक उत्तरदायित्वको जुन विषय छ त्यसलाई चाहिँ अहिले खेलकुदमा समेटिएको छ, त्यो चाहिँ एउटा राम्रो पक्ष आएको छ। कार्यान्वयनको पक्ष राम्रो भयो भने मात्रै हामीले विश्वास गर्न सक्छौँ। बोलेको मात्र भरमा चाहिँ हामीले विश्वास गरिहाल्ने र हामी उत्साहित भइहाल्ने कुरा चाहिँ नि छ जस्तो मलाई लाग्दैन।
खेलकुदको भौतिक पूर्वाधारतर्फ पछि परे पनि नेपालले खेलकुदमा सन्तोषजनक नतिजा हात पार्दै आएको छ। यदि भौतिक पूर्वाधार पनि सोही अनुसारको भइदिएको भए नेपालले अझै राम्रा नतिजाहरू हात पार्न सक्थ्यो। सरकारको नीति तथा कार्यक्रम र बजेटको सिलिङ हेर्दा खेल संघहरूलाई खासै सहयोग गर्दा जस्तो देखिँदैन। पूर्वाधारको पाटोमा सरकारले हेरे पनि प्रतियोगिता आयोजना गर्न संघ आफै सक्षम हुनुपर्ने नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाको दावी छ।
राष्ट्रले गर्ने राष्ट्रिय प्रतियोगिताहरू छन्, ती राष्ट्रिय प्रतियोगिता राज्यले फन्डिङ गर्नैपर्छ होइन। अन्य प्रतियोगिता त जस्तो विभिन्न च्यानलबाट विभिन्न स्पोन्सरबाट हामीले खोजेर गरिराखेकै अवस्था हो। मूलभूत रूपमा चाहिँ राज्यले गर्नुपर्ने मिनिमम दायित्वहरू छन्, जस्तो नेसनल छनौटको कुराहरू आयो, नेसनल प्रतियोगिताको कुराहरू चाहिँ त्यो चाहिँ राज्यले नै गर्छ। डिपेन्डेन्सी राज्यले ल अब आजको डे वानदेखि हामीहरू सहयोग गर्दैनौँ, सङ्घ स्वायत्त रूपले सञ्चालन गर्नु भनेर यदि राज्यले निर्णय गर्छ भने सबै सङ्घले गरिहाल्छ नि, त्यस्तो कुनै पनि समस्या नै हुँदैन। किनभने यहाँ त कस्तो भएको छ भन्दाखेरि एकातिर नियन्त्रण गर्नु खोज्ने, अर्कोतिर काम गरेन भन्ने एक किसिमको आन्तरिक द्वन्द्व जस्तो लामो समयदेखि चलिराखेको छ। किनभने यदि राज्यले ल सबै सङ्घलाई ल तपाईँहरू स्वायत्त छ र इन्डिपेन्डेन्ट रूपले सञ्चालन गर्नु भनेर भन्यो भने त सञ्चालन गरिहाल्छ, त्यो ठुलो कुरा भएन।
सरकारले नीति तथा कार्यक्रमको आधारमा टेकेर बजेट तयार गर्छ। खेलकुदतर्फ जति नै ठूलो बजेट ल्याए पनि नेपालमा सो अनुसारको कामहरू हुन सकेको छैन। खेलकुदमा भौतिक पूर्वाधारमा हामी निकै पछाडि छौँ। खेलकुदका लागि छुट्याइने बजेटले खेलाडीहरूको प्रोत्साहनसँगै भौतिक पूर्वाधार निर्माणमा पनि ठोस आधारशिला खडा गर्न सके मात्र नेपाली खेलकुद माथि उक्लने थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।